नमस्ते सम्पूर्णमा, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईँहरूको माइक्रो इकोनोमिक्सको भोलि इक्जाम रहेको छ। स्ट्याटिस्टिक्सको, बिजनेस स्ट्याटिस्टिक्सको सबैले राम्रै गर्नुभयो होला भन्ने आशा गर्दछु। क्वेसनहरू सजिलै सोधियो होला, सबैले सबै चिज एटेम्प गर्नुभयो होला। I hope सबैको राम्रो नै होस्, पास नै होस्, राम्रै मार्क्स आओस्। 80 एबभ एक्सपेक्ट गर्नेको 90 एबभ नै क्रस होस्। त्यो भन्दै आज तपाईँहरूको लागि चाहिँ बिबिएस फर्स्ट इयरको यो माइक्रो इकोनोमिक्समा हामी के पढ्ने, पहिला सुरुमा यो पार्ट 1 हो, जहाँ चाहिँ तपाईँलाई कोर्स कन्टेन्टको डिटेल्स भनिदिनेछौँ र प्लस तपाईँको इक्जाम टिप्स पनि म तपाईँहरूलाई दिनेछु। यो इक्जाम टिप्स तपाईँहरूसँग पनि हुनसक्छ अथवा म पनि यहाँबाट हजुरहरूलाई कुन कुन पढ्ने भन्ने कुरा इक्जाम टिप्स पनि दिनेछु भने यो भित्रको अलिकति डिटेल्समा चाहिँ म भिडियो चाँडै नै तपाईँहरू नेक्स्ट भिडियो भनेर कमेन्ट गर्नुहोला, म नेक्स्ट भिडियोको लागि चाहिँ डिटेलमा हालिदिनेछु भरेसम्म। ल हेरौँ त हाम्रो बिबिएस फर्स्ट इयर माइक्रो इकोनोमिक्समा छ चाहिँ के, पास चाहिँ कसरी हुने, के के पढेर गयो भने चाहिँ पास हुन्छ भनेर हेर्नु चाहनुहुन्छ भने यहाँ हेर्नुहोस् त, हामीसँग जम्मा 8वटा युनिटहरू छ। जम्मा 8वटा युनिटहरू छ। यो 8वटा युनिटहरूमध्ये तपाईँहरूले मेन पढ्नै पर्ने, छोड्नै नहुने भनेको युनिट 1 त पढ्नै पर्छ, जहाँ चाहिँ तपाईँहरूको लागि चाहिँ क्वेसन कसरी आउँछ भन्दाखेरि क्वेसन प्याटर्न हेऱ्यो भने ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरेर आउँछ। ग्रुप एमा सर्ट क्वेसनहरू आउँछ, 2 मार्क्सको 10वटा, 20 मार्क्सको आउँछ, जहाँ चाहिँ 4 मार्क्सको न्युमेरिकल आउँछ है, अनि 16 मार्क्सको चाहिँ थ्योरी आउँछ। 4 मार्क्समा तपाईँले दुई दुईवटा न्युमेरिकल चाहिँ मिलाउन सक्नुहुन्छ। हामी सबै न्युमेरिकलको भिडियो पनि ल्याउने नै छौँ है, भरे बेलुका अथवा भोलि बिहानसम्म चाहिँ तपाईँहरूको लागि नेक्स्ट भिडियोहरू अलिकति बढी तपाईँहरूको इक्जाम ओरिएन्टेड भिडियोज प्लस क्वेसन्सहरू हालिदिनेछौँ भने यही क्वेसनमा पनि इक्जाम टिप्स सँगसँगै यो चाहिँ पढ्नु है भन्ने कुराहरू म लेखिदिनेछु, त्यो तपाईँहरूले पढ्नुहोला। अब ग्रुप बीमा तपाईँहरूलाई थाहा भएको कुरा हो, डिस्क्रिप्टिभ क्वेसन्समा चाहिँ जहाँ चाहिँ 6वटा हुन्छ, 6वटामा तपाईँले चुजमा एउटा चाहिँ छोड्न पाउनुहुन्छ, 5वटा गर्नुपर्ने हुन्छ। यहाँ 6वटामा चाहिँ 10 मार्क्सको आउँछ, 60 मार्क्सको आउँछ, कुनै एउटा छोड्नुपर्ने हुन्छ। यदि तपाईँलाई सबै आउँछ भने पनि सबै नलेखेर कुनै एउटा चाहिँ छोड्नै पर्ने हुन्छ। न्युमेरिकल दुईवटा गर्ने, 20 मार्क्सको न्युमेरिकल, किनभने न्युमेरिकलमा फिक्समा फिक्स नै मार्क्स आउँछ। त्यही भएर माइक्रो इकोनोमिक्समा अथवा माइक्रो इकोनोमिक्समा पास हुनु छ भने न्युमेरिकल चाहिँ छोड्नु भएन है। 20 मार्क्सको न्युमेरिकल गर्नु पर्यो र बाँकीको 40 मार्क्समा 30 मार्क्सको चाहिँ तपाईँले न्युमेरिकलहरू मजाले थ्योरीहरू गर्नु पर्यो। यो थ्योरीहरू पनि केबाट आउँछ, कहाँबाट आउँछ भन्ने कुराहरू हामीले भनिदिने नै छौँ। र ग्रुप सीमा तपाईँहरूलाई एनालाइटिकल क्वेसन आउँछ, जहाँ चाहिँ 3वटा क्वेसन आउँछ, 15 मार्क्सको 45 मार्क्समा आउँछ। यसमा पनि हजुरहरूले चाहिँ दुईवटा गर्नुपर्ने हुन्छ, एउटा चाहिँ छोड्नुपर्ने हुन्छ, एउटा चाहिँ आएर पनि छोड्नुपर्ने हुन्छ है। जस्तै 15 मार्क्सको न्युमेरिकल आउँछ, तपाईँले न्युमेरिकल पनि आउँछ, थ्योरी दुइटै आउँछ, दुइटै आउँछ भने एउटा चाहिँ तपाईँले छोड्नै पर्ने हुन्छ, सबै नगर्नु होला, सबै आयो भने सबै नगर्नु होला, किन भन्दाखेरि अरूको लागि टाइम भ्याउँदैन। त्यही भएको कारणले गर्दाखेरि आजैदेखि मजाले पढ्न थाल्नु होला डेली स्टुडेन्ट। जति धेरै तपाईँहरूले पढ्नुभयो, जति धेरै मेहनत गर्नुभयो, त्यही अनुसारले फल निस्किने हो। अब आज चाहिँ मैले कुन कुन च्याप्टर चाहिँ पढेर जानु भनेर हालिदिनेछु र पार्ट 2मा चाहिँ सबै च्याप्टरबाट इम्पोर्टेन्ट इम्पोर्टेन्ट नोट्सहरूको चाहिँ म डिस्क्राइब गरिदिनेछु है। पार्ट 2 अलिकति लामो हुनसक्छ, नेक्स्ट भिडियो भनेर कमेन्ट गर्न सक्नुहुन्छ है। अनि तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि हजुरहरूले लेखिदिनु होला। ल हाम्रो टोटल न्युमेरिकल चाहिँ 39 मार्क्सको आउँछ र थ्योरी भनेको 61 मार्क्सको आउँछ। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, छोड्न सक्नुहुन्छ अथवा न्युमेरिकल सबै गर्न पनि सक्नुहुन्छ है त। त्यही गरिकन डियर स्टुडेन्ट हामीले कहाँबाट पढ्ने त भन्दाखेरि पहिला सुरुमा युनिट 1 इन्ट्रोडक्सन चाहिँ छोड्दै नछोड्नु, किन भन्दाखेरि युनिट 1मा चाहिँ इन्ट्रोडक्सन माइक्रो इकोनोमिक्स भनेको के हो, स्कोप अफ माइक्रो इकोनोमिक्स, यसको युजेस इम्पोर्टेन्ट हो तपाईँलाई स्ट्याटिस्टिक अनि टाइप अफ माइक्रो इकोनोमिक्स, जसमा चाहिँ माइक्रो स्ट्याटिक हुन्छ, कम्पेरेटिभ हुन्छ, माइक्रो डाइनामिक हुन्छ, यिनीहरू चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ युनिट 1मा। स्कोप बिजनेस के अरे इकोनोमिक्सको स्कोपहरू पढ्नुपर्ने हुन्छ। अनि मेन इम्पोर्टेन्ट 10 मार्क्समा सोधिन्ला जस्तो खालको भनेको चाहिँ तपाईँले प्रिन्सिपल अफ इकोनोमिक्सहरू पढ्नुपर्ने हुन्छ। त्यसरी चाहिँ हजुरहरूले के गर्नु पर्यो त, युनिट 1लाई मजाले फोकस गर्नु पर्यो, जहाँ चाहिँ इम्पोर्टेन्स स्कोपहरू चाहिँ हेरेर जानु है। योपालि प्रिन्सिपल आउला जस्तो छ। अनि युनिट 2मा मार्केट इक्विलिब्रियम एन्ड इफिसियन्सीबाट 10 मार्क्सको क्वेसन सोधिन्छ थ्योरी। यो युनिट 2बाट पनि मजाले हेरेर जानु होला, जहाँ चाहिँ तपाईँले प्राइस के अरे प्राइस डिमान्ड भनेको के हो है, अनि त्यसपछि ल अफ डिमान्ड भनेको के हो, अनि त्यसपछि डिटर्मिनेसन अफ डिमान्ड सप्लाई, तिनीहरू चाहिँ तपाईँले हेरेर जानु होला। मुभमेन्ट कसरी हुन्छ, किन हुन्छ भन्ने कुराहरू चाहिँ क्वेसन सोधिरहेको हुन्छ, तिनीहरू मजाले हेरेर जानु होला। इफेक्ट के के हो भन्ने कुराहरू सोध्छ। त्यसपछि कुन कुन क्वेसन सोध्छ भन्ने पनि म अहिले भनिदिनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्न नछुटाउनु होला। यदि तपाईँहरू हाम्रो च्यानलमा आज भर्खर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न भने नबिर्सिनु होला। हाम्रो अनि त्यसपछि तपाईँहरूको यो सबै नोट्सहरू, यो पिडिएफहरू चाहिँ तपाईँहरूको कहाँ आउँछ भन्दाखेरि वेबसाइट gajabkosir.xyz तपाईँहरूले यहाँ हाल्नुभयो भने चाहिँ तपाईँहरूको सबै पिडिएफहरू चाहिँ के हुनेछ त देखिनेछ। यहाँ चाहिँ तपाईँहरूले पिडिएफ हेर्न पाउनुहुनेछ। यसमा चाहिँ तपाईँहरू जानुपर्ने हुन्छ है त। यसमा गएर मजाले चाहिँ यिनीहरू डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। त्यसपछि मैले के भन्दै थिएँ, elasticity and demand, elasticity of demand and supply, यो पनि एकदम धेरै इम्पोर्टेन्ट छ। 2 मार्क्समा त आउँछै आउँछ, 15 मार्क्स कि त 10 मार्क्स, कि त 15 मार्क्स कि त 10 मार्क्स, जहाँ चाहिँ तपाईँले एकदम कुराहरू पढेर जानुपर्छ। प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको के हो, न्युमेरिकल पनि आउँछ यसमा। Type of price elasticity of demand, जहाँ चाहिँ पर्फेक्ट इलास्टिसिटी अफ डिमान्ड, यो 15 मार्क्समा सोधिने जस्तो प्रोबेबिलिटी छ है। मैले फेरि पनि भनेको छु, प्राइस इलास्टिसिटी अफ डिमान्ड 15 मार्क्समा सोधिला जस्तो छ। इलास्टिसिटी अफ डिमान्ड तिनवटा हुन्छ, हामीलाई थाहा छ। एउटा price elasticity of demand, income elasticity of demand, cross elasticity of demand गरेर तिन टाइपको हुन्छ। जहाँ चाहिँ तपाईँले प्राइस इलास्टिसिटी अफ डिमान्ड चाहिँ अलिकति बढी फोकस गरेर जानु होला। प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ प्राइस जति चेन्ज हुन्छ क्वान्टिटी पनि त्यही अनुसार चेन्ज हुन्छ भन्ने कुराहरूको छ। त्यो पनि म भनिदिनेछु नेक्स्ट भिडियोमा। प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुला नि याद हुनु होला। यसको टाइप्सहरू पाँचवटा हुन्छ, perfectly, perfectly inelasticity, elasticity, inelasticity, perfectly elasticity, perfectly inelasticity, relative elasticity, relatively inelasticity, unitary elasticity भनेर चाहिँ पाँचवटा हुन्छ। त्यो चाहिँ सजिलै छ, म भनिदिनेछु। यो आउन सक्छ है त। इन्कम इलास्टिसिटी अफ डिमान्डबाट आउन सक्छ डियर स्टुडेन्ट तिमीहरूको, ठिक छ। त्यसपछि इन्कम इलास्टिसिटी क्रसबाट चाहिँ आउन नसक्ला, त्यही पनि आयो भने चाहिँ मजाले हेरेर जानु होला है। सकेसम्म यो तिनवटा चाहिँ नछोड्नु होला यो इलास्टिसिटी अफ डिमान्डमा। त्यसपछि तपाईँहरूले अर्को च्याप्टर रहेको छ 4, जहाँ चाहिँ 15 मार्क्समा है। युनिट 4 र तपाईँको युनिट 7 चाहिँ 15 मार्क्सको लागि हो। तपाईँले कि त युनिट 4 पढ्नुहोस् 15 मार्क्सको लागि, कि त युनिट 7 पढ्नुहोस्। युनिट 4 पढ्नुभयो भने एनालाइसिस अफ कन्ज्युमर बिहेभियर एकदम धेरै सजिलो हुन्छ। युनिट 4मा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो के के क्वेसन्सहरू आउँछ भन्ने कुराहरू। युनिट 4मा इन्डिफरेन्स कर्भहरूको आउन सक्छ है। अनि त्यसपछि कन्ज्युमर इक्विलिब्रियमको क्वेसन्सहरू आउन सक्छ। त्यसको पुरै पुरै क्रिटिसिजमहरू पनि लेख्नुपर्छ। 15 मार्क्स आउँदाखेरि हजुरहरूले क्रिटिसिजमहरू पनि सबै लेख्नु पर्यो, आइसोक्वान्टहरू लेख्नु जान्नु पर्यो, प्रपर्टी अफ आइसोक्वान्टहरू आउन सक्छ, ठिक छ। भनेपछि ओभरअल्ली तपाईँले चाहिँ युनिट 4बाट चाहिँ एएफसी, यसबाट न्युमेरिकल पनि आउँछ, एसी, एएफसी, टिएफसी यिनीहरू पनि आउँछ। त्यो सबै म के गरिदिनेछु त नेक्स्ट भिडियोमा भनिदिने नै छु। एएफसी, एबिसीहरूको रिलेसन्स हेरेर जानु, law of variable proportions important छ, law of variable proportion important छ, ठिक छ। त्यसरी चाहिँ तपाईँहरूले के गर्नु पर्यो त हेरेर चाहिँ जानुपर्छ है युनिट 4। त्यसपछि आउँछ युनिट 5। युनिट 5मा के के आउन सक्छ त भन्दाखेरि युनिट 5मा रहेको छ theory of productions. Theory of प्रडक्सन्समा पनि मेन इम्पोर्टेन्स यो न्युमेरिकल पनि आउँछ यहाँबाट। यो थ्योरी अफ प्रडक्सन्सलाई चाहिँ हामीले ल अफ भेराइबल प्रपोर्सन्समा राखिदिएको छौँ, यो हेरेर जानु होला। तिनवटा स्टेज हुन्छ, फर्स्ट स्टेज, सेकेन्ड स्टेज र थर्ड स्टेज, एकदम धेरै इम्पोर्टेन्ट छ है त। त्यसपछि आउँछ unit 6, cost and revenue curve. Cost and revenue कर्भमा चाहिँ कन्सेप्ट अफ कस्टहरू हेरेर जानु होला। कस्ट भनेको के हो त, यसको के के कन्सेप्टहरू छन्, सर्ट रन कस्ट भनेको, लङ रन कस्ट भनेको, टोटल कस्ट भनेको के हो, टिसी टोटल कस्ट भनेको टिएफसी प्लस टिबिसी गरेर आउँछ तपाईँको है। अनि त्यसपछि इकोनोमिक अफ स्कोप के के छ भन्ने कुराहरू तपाईँले यो युनिट 6बाट हेरेर जानु होला। अनि युनिट 7 15 मार्क्सको, यो पनि एकदम इम्पोर्टेन्ट छ, product pricing theory and practices है, product pricing theory and practices. यसबाट चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि युनिट 6बाट हजुरहरूले चाहिँ एआरएमआरहरूको पनि फर्मुला र यसको रिलेसन पनि हेरेर जानु होला है त। युनिट 7मा चाहिँ मार्केट स्ट्रक्चर, यो एकदम धेरै इम्पोर्टेन्ट छ। यो पर्फेक्ट कम्पिटिसन भनेको के हो, मोनोपोली कम्पिटिसन भनेको के हो, यसको how price and output determinations under perfect competitions, how price and output determination under monopoly competitions, short run, long run, त्यसरी क्वेसन सोधेको हुन्छ। धेरै जस्तो चाहिँ पर्फेक्ट सोध्छ है, मोनोपोली पनि सोधिरहेको छ। त्यो दुइटा नै म बुझाइहाल्छु, त्यति धेरै गाह्रो छैन कि। पर्फेक्ट कम्पिटिसन भनेको जसले पनि गर्न सक्ने कम्पिटिसनलाई पर्फेक्ट कम्पिटिसन त भन्ने हो नि। म जस्तै मेरो यो ट्युसन सेन्टर यो सूर्यविनायकमा छ, म बाहेक अरू पनि त ट्युसन सेन्टर छ नि, हामी दुईजनामा के हुन्छ त कम्पिटिसन, त्यसलाई चाहिँ पर्फेक्ट कम्पिटिसन भन्ने हो। मोनोपोली भनेको एउटै मात्रै गर्नेलाई चाहिँ के भन्ने भयो, मोनोपोली भन्ने। त्यसरी चाहिँ ओलिगोपोली पनि हेरेर जानु होला, मोनोपोली पनि हेरेर जानु होला, मोनोपोलिस्टिक मार्केट पनि हेरेर जानु होला। त्यो चाहिँ हाम्रो एकदम धेरै इम्पोर्टेन्ट छ है त, त्यो पनि म भनिदिने नै छु हजुरहरूलाई। त्यसपछि आउँछ तपाईँको युनिट 8, जहाँ चाहिँ theory of factor pricing, theory of factor pricing, theory of factor pricing र युनिट लास्ट युनिट पनि रहेको छ। योबाट 10 मार्क्सको क्वेसन सोधिन्छ, राम्रो तरिकाले हेरेर जानु होला। 2 मार्क्स पनि सोधिन्छ, हरेकबाट 2 मार्क्सको सोधिन सक्छ है त। Rent, cardinal contract of rent है, modern theory of rent, wages, money and real wages, तिनीहरू तपाईँले इन्ट्रेस्ट तिनीहरू चाहिँ के गर्नु पर्यो, पढेर जानु पर्यो, ठिक छ, पढेर जानु पर्यो, अलिकति याद गरेर जानु पर्यो। मेन छोड्नै नहुने भनेको युनिट 1, ल टिपिहाल्नु, युनिट 1 छोड्नु भएन, युनिट 2, युनिट 3, त्यसपछि 4 र 7 मा कुनै एउटा पढ्नु, अनि अरू त सकेसम्म सबै चाहिँ हेरेर जानु त, हेरेरै नजानु त भन्दिनँ, तर छोड्नै नहुने भनेको चाहिँ युनिट 7, युनिट 4, युनिट 3, युनिट 2, युनिट 1 है त। युनिट 6 पनि न्युमेरिकलको लागि एकदम इम्पोर्टेन्ट छ, सबै हेरेर चाहिँ जानु होला। टाइम हामीसँग अनलिमिटेड छ, अझै पनि छ, 2 दिन बाँकी छ भनेपछि अझै पनि टाइम छ हामीसँग। त्यही भएको कारणले गर्दाखेरि हजुरहरूले म्याक्सिमम् टाइम युटिलाइज गर्नु होला। घरमा केही नभए पनि तपाईँहरूले 5 घन्टा पढ्नु भयो भने चाहिँ आज र भोलि गरेर सकिन्छ है त। र पढ्ने बेलामा चाहिँ के गरी पढ्नु, पढ्ने बेलामा सबैको नोट्स थोरै थोरै सानो सानो नोट्स बनाउनु, इम्पोर्टेन्ट इम्पोर्टेन्टलाई हाइलाइट गर्नु, फर्मुलाहरूलाई कन्ठ गर्नु र त्यसलाई एकचोटि एक दुईवटामा प्र्याक्टिस पनि गर्नु। हामीले बनाउनु पर्ने छ, ग्राफहरू बनाउनु पर्ने छ त्यो पनि सिक्नु। जस्तै तपाईँको डिमान्डहरूको लागि बनाउनु पर्छ, टाइप अफ डिमान्डको लागि बनाउनु पर्छ, तिनीहरू कसरी बनाउँदैछ त्यो सिक्नुहोस् है। त्यसहरू मैले बनाइदिन्छु। अब हेरौँ 2081को मोडल क्वेसन कस्तो आएको रहेछ त 81मा। अब यस्तै त आउने हो 2082मा पनि। इकोनोमिक भनेको के हो, यसको क्यारेक्टरिस्टिक, यसको तपाईँहरूलाई सोलुसन चाहिन्छ भने मलाई भन्नु होला, कमेन्टमा यस लेख्नु होला, म यसको सोलुसन पनि हालिदिनेछु हाम्रो गजबको सर.xyzमा। ल हेर्नुहोस् त, यसमा पनि आउने भनेको यहाँ एउटा न्युमेरिकल, त्यसपछि दुईवटा न्युमेरिकल है, 4 मार्क्स हो, अरू 16 मार्क्सको चाहिँ थ्योरी आउँछ। अनि यहाँ हेर्नुहोस् त, यसमा चाहिँ जहिले पनि युनिट 1बाट चाहिँ तपाईँको कति आयो, 10 मार्क्स आइहाल्यो। युनिट 2 छ, युनिट 3 छ, युनिट 4मा ए क्वेसन नम्बर 14मा तपाईँको न्युमेरिकल छ। एकदम धेरै सजिलो छ, एकदमै धेरै सजिलो छ। हामी यो पनि गरिदिने नै छौँ, गरिदिने नै छौँ। तपाईँलाई कुन चाहिँ क्वेसन गरिदिनु पर्यो त्यो पनि भनिदिनु होला। भ्याएसम्म हामी सबै गरिदिनेछौँ। यदि तपाईँहरूले हामीले यदि भ्याएन भने आफू पनि पढ्नु है त। हेर्नुहोस् त, cause of difference and cause of wages आएन त लास्ट युनिटबाट आयो नि, यी अर्को 20 मार्क्स, 20 मार्क्सको तपाईँले न्युमेरिकल गर्नु पर्यो है त। त्यसपछि ग्रुप सीमा आएको रहेछ, कस्तो क्वेसन आएको रहेछ भन्दाखेरि यहाँ हेर्नुहोस् त, टिएफसी, टिपिसी, टिसी, टिआर यो निकाल्नु आएको रहेछ। यति धेरै सजिलो छ नि यो, यति धेरै सजिलो छ नि, डेरिभेटिभ मात्रै लगाए पनि सक्यो। 15मा 15 आउँछ, म सिकाउँछु। अनि describe the characteristic of oligopoly आएछ यहाँ। योपालि ओलिगोपोली नआएर योपालि मोनोपोली आउन सक्छ, योपालि पर्फेक्ट कम्पिटिसन आउन सक्छ, आउनु चाहिँ आउँछ है, योपालि पर्फेक्ट कि त मोनोपोली, ठिक छ। त्यसपछि आइक्यूको लागि क्वेसन्सहरू आएको रहेछ है, आइक्यू आइसो कस्ट लाइनहरूको लागि क्वेसन आएको रहेछ। यसरी आएर चाहिँ तपाईँले यो र यो गरिदिइहाल्थ्यो, त्यसरी चाहिँ छ। अब मैले के भनेको थिएँ लास्टमा, हामीसँग भएको र तपाईँहरूसँग पनि भएको इक्जाम टिप्स लास्ट सोलुसन्स बुकको लास्टबाट चाहिँ इक्जाम टिप्सको कतिजनासँग नआउन सक्छ, त्यही भएको कारणले गर्दाखेरि सोलुसन्स लास्ट बुकबाट इक्जाम टिप्सको तपाईँहरूलाई मैले यहाँ पिडिएफ बनाइदिएको छु। त्यो तपाईँहरूको गजबको सर.xyzमा पनि हालिदिनेछु, यो पनि त्यहीँ हालिदिनेछु र भरे गर्ने सोलुसनहरू पनि त्यहीँ हालिदिनेछु। भनेपछि हाम्रो वेबसाइट भिजिट गर्न चाहिँ नबिर्सिनु होला, त्यो हो गजबको सर.xyz र म यो युट्युबको तल डिस्क्रिप्सनमा पनि हालिदिने नै छु है। यसरी गरिकन अब तपाईँलाई चाहिँ हामी टिप्सहरू क्वेसन देखाउन गइरहेको छु भने भरे चाहिँ हामी के गर्नेछौँ, त्यो भित्रको डेप्थ नलेज चाहिँ हामी हेर्नेछौँ है, डिस्क्रिप्टमा गएर हेर्नेछौँ, जहाँ चाहिँ इक्जाममा कुन कुन इम्पोर्टेन्ट छ, कसरी लेख्ने, कति लेख्ने भन्ने कुरा भरे हेर्नेछौँ, जहाँ चाहिँ म न्युमेरिकल पनि हालिदिनेछु। ल स्टुडेन्ट, यो चाहिँ रहेको छ तपाईँहरूको इक्जाम टिप्स, जुन चाहिँ तपाईँहरूसँग हुन पनि सक्छ या नहुन पनि सक्छ। मैले चाहिँ तपाईँहरूकै लागि भनेर स्क्रिनसट भए पनि लिनुहुन्छ अथवा एकदम इम्पोर्टेन्ट छ, यो स्क्रिनसट लिनु पर्दैन, वेबसाइटमा म हालिदिनेछु है। फेरि पनि सम्झाएँ तपाईँलाई, वेबसाइटको नाम हो गजबको सर, गजबको सर.xyz। हाम्रो भक्तपुर सूर्यविनायक ट्युसन सेन्टर भक्तपुर सूर्यविनायक रहेको छ। त्यही भएको कारणले गर्दाखेरि हाम्रो ट्युसन सेन्टरको नामै गजब भएको भएर गजबको सर.xyzमा गएर हेर्न सक्नुहुन्छ है, त्यहाँ गएर डाउनलोड पनि गर्न सक्नुहुन्छ। ल यहाँ चाहिँ तपाईँको के छ भन्दाखेरि युनिट 1देखि लिएर थोरै थोरै पोइन्ट पोइन्टहरू पढ्ने हो भने चाहिँ यो एकदम धेरै हेल्पफुल हुन्छ। स्कोप के हो है, युज के हो, लिमिटेसन के हो, पोइन्ट पोइन्ट मात्रै पढ्ने भए चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ है यो, ठिक छ। पोइन्ट मात्रै पढ्छु टाइम छैन भन्ने हो भने चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ। कतिपय स्टुडेन्ट त यो च्यातेर लगेर चाहिँ सार्ने गर्छ, त्यस्तो नगर्नु, तपाईँहरू पढेर चाहिँ जानु होला। यो प्रिन्सिपल्स, 10 प्रिन्सिपल्स एकदम धेरै इम्पोर्टेन्ट छ। पिपिसी कर्भ पनि इम्पोर्टेन्ट छ, 10 प्रिन्सिपल पनि पढेर जानु होला, ठिक छ। 10वटा प्रिन्सिपल्सहरू छ र त्यसमा तपाईँको युनिट 2बाट मार्केट इक्विलिब्रियम हेर्न सक्नुहुन्छ। ल अफ डिमान्ड छ, डिटर्मिनेन्ट अफ डिमान्ड छ, डिमान्डलाई केले डिटर्माइन गर्छ, डिमान्ड फङ्सनहरू के के हो र इफेक्ट के के हुन्छ, र जहाँ चाहिँ तपाईँको मार्केट इफिसियन्सी भनेको के हो, यिनीहरू छ है त। यो सबै चाहिँ मैले तपाईँलाई कहाँ हालिदिनेछु त, अहिले यहाँ देखाएर पनि तपाईँहरूले भ्याउँदैन कि त पढाउनै पर्यो। यो डेपमा म अर्को भिडियो ल्याउने नै छु। आज धेरै लामो भिडियो नबनाऊँ, किप स्टडिङ, पढ्दै चाहिँ गर्नु होला, पढ्दै चाहिँ गर्नु होला। कुनै पनि एउटासँग चाहिँ भर नपर्नु, किन भन्दाखेरि क्वेसन्स कहाँबाट आउँछ, कुनबाट आउँछ अझै पनि क्लियर नभएको कारणले गर्दाखेरि हार्ड आउला या सजिलो आउँछ, जस्तो सुकै आए पनि इकोनोमिक्स भनेको जस्तो सुकै आए पनि ब्रोड माइन्ड लिएर चाहिँ तपाईँले यही एन्सर हाल्नुपर्छ भन्ने छैन के। Type of perfect elasticity of demand, price elasticity of demand चाहिँ हाल्नै पर्यो त्यही। अथवा तपाईँलाई अरू क्वेसनहरू मानौँ सोध्यो, त्यो क्वेसनमा चाहिँ हजुरले यो बुकले जे भने त्यही हाल्नुपर्छ भन्ने छ त छैन नि। त्यही भएर रेन्टहरूमा सोध्यो, यो सर्ट रनमा सोध्यो, त्यसको कन्सेप्ट चाहिँ बुझेर जानुहोस्, त्यो भित्रको एन्सर हाल्ने तपाईँको आफ्नै खुबीले हाल्नुहोस्, सबै पढेर जानुपर्छ भन्ने छैन। प्रोडक्टिभिटी हुनु पर्यो, अरूको भन्दा डिफ्रेन्स एन्सर हुनु पर्यो, अरूले कस्तो गरेछ त्योभन्दा अलिकति डिफ्रेन्स हुनु पर्यो, तपाईँको मार्क्स त्यति नै राम्रो आउँछ। इकोनोमिक्समा मार्क्स आउन पनि सक्छ, फेल हुन पनि सक्छ डियर स्टुडेन्ट। त्यही भएर अहिले नै भिडियो हेर्दै हुनुहुन्छ भने ध्यान दिएर गएर चाहिँ पढ्न सुरु गरिहाल्नु होला। भरे मेरो भिडियोको लागि इन्तजार पनि गर्नु होला। त्यतिखेरसम्म मैले यदि पढाउँदैछु, भरे तपाईँले मेरो भिडियो हेर्नुहुन्छ भने मैले त्यो भिडियो हेर्ने अथवा मैले तपाईँको पढाउनेसम्म, मैले त्यो भिडियो अपलोड गर्नेसम्म तपाईँले त्यो भिडियो हेर्दै हुनुहुन्छ भने त्यो तपाईँले पहिल्यै पढिसकेको होस् कि, अनि पो आउँछ त मजा, हो कि होइन? इन्क्रिजिङ रिटर्न टु स्केल्स एकदम इम्पोर्टेन्ट छ, constant return to scale, return to scale नै एकदम इम्पोर्टेन्ट छ है। त्यही भएको कारणले गर्दाखेरि मजाले पढ्नु होला। हस्त धन्यवाद डियर स्टुडेन्ट्स, तपाईँहरूको हाम्रो साथ, तपाईँहरूको मायाले गर्दाखेरि हामी आज यहाँसम्म पुग्न सकेका छौँ। हामीलाई कहिले पनि तपाईँहरूलाई चाहिँ सधैँ माया, हामी आफै पनि सधैँ माया गरिनेछौँ। होइन, सरी, यहाँ अफिसमा मान्छे आउनु भएको थियो, त्यही भएको कारणले गर्दाखेरि हामी तर्फबाट मेरो स्टुडेन्टहरूको लागि सधैँ माया नै हो, सधैँ हामी भिडियो हालिदिनेछौँ, तपाईँहरूको लागि भनेरै भिडियो हालिदिनेछौँ, पढाउनेछौँ है। त्यही भएको कारणले गर्दा कोही स्टुडेन्ट चाहिँ फेल हुने भएन, एउटैमा मात्र डिपेन्ड नहुनु, सबै ठाउँबाट सबै गरिकन रिसर्च गर्दै पढ्नु बानी चाहिँ बसाल्नु होला है त। अन्त धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ नबिर्सिनु होला। यदि यो भिडियो तपाईँको लागि उपयुक्त छ भने आफ्नो साथीलाई पनि सेयर गरिदिन नबिर्सिनु होला, किन भन्दाखेरि उहाँले पनि गजबको sir.xyzमा गएर यिनीहरू सबै डाउनलोड गरेर हेर्न सक्नु है। ल